संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खत्तम हुने भयो, लोकतन्त्र खत्तम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भने यस्ता खालका कुराहरू व्यक्तिगत आकांक्षाका परिपूर्ति, आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु।
कस्तो अगाडि उभिदिया होला क्या, छ्या।
उद्घाटन भएको छ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट। मैले पुनः यहाँहरूमा निवेदन गरेँ, यी पोहराहरूको उचाइ दुई किसिमले निर्धारित गरिएको छ, एउटा 5 मिटर र भएको छ। र आदरणीय महानुभावहरू, सम्माननीय अतिथिज्यूहरूको अब मञ्चतर्फ उहाँहरूको आगमन भइरहेको छ। हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रा सम्माननीय अतिथिज्यूहरूमा। आजको यो
आज उपत्यका वासीहरूको लागि एउटा पर्व, एउटा उत्साह, पटक पटक हामीले सुन्दै आएको, भन्दै आएको, अरूले मात्र होइन, म आफैले पनि पटक पटक मेलम्चीको पानी यो बेला आउँछ भनेर बोल्दै आएको थिएँ। तर आज बोल्ने होइन, अनुभूति गर्ने गरिकन यो उत्सव हामीले मनाइरहेका छौँ। यो उत्सवमा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरूलाई काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले, उपत्यका नगरपालिका फोरमको अध्यक्षको हैसियतले अनि यो खानेपानी आयोजनाको एउटा उपभोक्ताको हैसियतले पनि यो आयोजनालाई सम्पन्न गर्नको लागि निरन्तर रूपमा खट्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्री मार्फत धन्यवाद दिन चाहन्छु। जुन घरमा पानी झरेन, एक थोपा वर्षौँ वर्षौँ पानी झरेन, उसँग शुल्क र जरिमाना होइन, उसलाई मिना गरेर सुखाग्रस्त क्षेत्र घोषणा गरेर मिना गर्नुपर्छ भन्ने कुरा उठाउन आइरहेको थिएँ। तर अहिलेसम्म प्रक्रियागत रूपमा सधैँ हुन्छ हुन्छ भने त्यो अन्तिम नभइरहेको अवस्थामा आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरेर आज उत्सव मनाइरहँदाखेरि, खुसियाली मनाइरहँदाखेरि ती पीडित उपभोक्ताहरूले पनि खुसियाली मनाउन सकोस्, जसले सदुपयोग नगरेर सेवा नलिएर पनि सेवा शुल्क तिर्न बाध्य भइरहेका छन्, ती घरधनीहरूलाई हौसला दिने, ती घरधनीहरूलाई खुसियाली बाँड्ने गरिकन पानी सँगसँगै हिजो जुन बेलासम्म त्यो घरमा एक थोपा पानी झरेको थिएन, त्यो घर धनीहरूलाई थोरै पैसा 150 रुपियाँ शुल्क मासिक रूपमा लगेको छ। त्यो शुल्कले कर्मचारीलाई तलब खुवाउन पुग्न पनि पुग्दैन।
त्यस्तो समस्या आयो भने हामी स्थानीय तहका सरकारहरू सहकार्य गर्न तयार छौँ, तर सेवा नलिकन लिइरहेको सेवा शुल्कलाई आज सम्माननीय प्रधानमन्त्रीले सम्बोधन गरेर प्रक्रियागत रूपमा त्यसलाई मिना गर्ने सम्बोधन होस् भनेर सम्पूर्ण उपत्यका नगरपालिकाका तर्फबाट, सम्पूर्ण उपभोक्ताहरूको तर्फबाट म अनुरोध पनि गर्न चाहन्छु। मलाई विश्वास पनि छ सम्माननीय प्रधानमन्त्रीज्यू जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यसरी उहाँले बोलेपछि प्रक्रियागत रूपमा त्यो पुरा हुन्छ भने मेरो पनि विश्वास हो, सम्पूर्ण नेपालीहरूको विश्वास हो। त्यो विश्वास टुट्न दिने छैन भनेर विश्वास पनि गर्न चाहन्छु। र अहिले यो उत्सवको बेलामा मैले धेरै समय नलिकन पुनः एकचोटि सम्पूर्ण उपत्यकावासीहरूको तर्फबाट आजको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति, विशिष्ट अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कामहरू पनि र अहिले मैले उठाएका कुरा पनि सम्बोधन हुनेछ भन्ने अपेक्षा गरे पुनः एकचोटि सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
चिर प्रतीक्षित मेलम्ची खानेपानी आयोजना आज साकार भएको छ, अथवा यो आयोजनाको सफलता लामो समयदेखिको प्रतीक्षाको विषय थियो। यसको परिकल्पना धेरै अगाडि गरिएको थियो। झन्डै 3 दशक यसले यस बिन्दुसम्म आइपुग्न लगायो र हामीले विगत केही वर्ष यता यस सफलताको दिन साकार पार्नका लागि कामलाई तीव्रता दिने प्रयास गर्यौँ, जसको फलस्वरूप पनि आज हामी यस बिन्दुमा आइपुगेका छौँ। यस अवसरमा म यस आयोजनाको सन्दर्भमा प्राविधिक त्रुटिको कारणले आफ्नो जीवन गुमाउने इन्जिनियर र अरू गरेर 2 जना कर्मचारीहरू, उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र उहाँहरूका परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यस्ता प्राविधिक त्रुटिहरू नहुनु पर्थ्यो, तर भए त्यो बेग्लै विषय छ। नभइकन यो आयोजना सफल हुन सक्थ्यो, अलिकति लापरवाहीले गर्दा त्यो दुर्घटना भयो। आज 8.5 करोड लिटर काठमाडौँमा वितरण भइरहेको छ पानी। अब यसलाई बढाउँदै लगेर अहिलेको क्षमता भनेको 17 करोड लिटर हो, त्यस क्षमतासम्म पुर्याइनेछ। यही टनेलबाट पानी आउने हो, याङ्रीको पनि लार्केको पनि 17-17 करोड लिटर, तर यसै टनेलबाट आउने हो। त्यसकारण अब दुईटा हिसाबले, हाम्रो तदारुकताका हिसाबले पनि अब अनावश्यक लामो समय लिन सक्दैन। हामीले हाम्रा विकासका कदमहरूलाई, अनेक कदमहरूलाई गतिका साथ अगाडि बढाएका, पुनर्निर्माणका कामहरू यस बीचमा गतिका साथ र सफलतापूर्वक अगाडि बढेका छन्। यसै बीचमा रानी पोखरी सम्पन्न भयो, अरू धेरै कामहरू सम्पन्न भए, थुप्रै कामहरू सम्पन्न भइसके। निजी आवासहरूको कुरा होस्, स्वास्थ्य चौकीहरूका कुरा, अस्पतालहरूका कुरा अथवा विद्यालयहरूका कुरा, क्याम्पसहरूका कुरा अथवा अरू धार्मिक ऐतिहासिक महत्त्वका, पुरातात्विक महत्त्वका धरोहर र संरचनाहरूका कुरा हुन्, तिनीहरूका पुनर्निर्माणका कुराहरू हुन्। यी सबै कुरा हामीले सफलतापूर्वक सम्पन्न गर्दै आएका छौँ। हामीले हाम्रो देश बनाउनु पर्नेछ र बनाउन सकिन्छ। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, प्राकृतिक स्रोतहरूले पनि भरपुर छ। कतिपय कराउँदै गर्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई निश्चिन्त रहन आग्रह गर्न चाहन्छु, निश्चिन्त रहन। अब जनताको जागेको चेतनालाई कसैले पनि प्रतिगमन भयो भन्ने स्याल हुइया मचाएर कहाँ भयो प्रतिगमन? प्रतिगमन भनेको के हो? परिभाषै नबुझी प्रतिगमन भयो, ख्याल ठट्टा हो प्रतिगमन भनेको। यति साह्रो जनता अल्मल्याउने, कोही शासनमा पुग्न पायो भने क्रान्ति भइहाल्ने, कोही शासनमा पुग्न पाएन भने प्रतिगमन भइहाल्छ, कोही प्रधानमन्त्री हुन पाएन भने प्रतिगमन हुन्छ। म प्रधानमन्त्री हुन पाउनुपर्छ भनेर कुद्ने अवैध बाटोबाट, त्यो भएन भने प्रतिगमन भयो भने। संविधान मासियो, च्यातियो, मेचियो, गणतन्त्र खत्तम हुने भयो, लोकतन्त्र खत्तम हुने भयो, सङ्घीयता त ध्वस्तै पार्न आँट्यो भने। यस्ता खालका कुराहरू व्यक्तिगत आकांक्षाका परिपूर्ति, आकांक्षा परिपूर्ति नहुँदा असन्तुष्टि अभिव्यक्त गर्ने कुरा मात्रै हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। देश अगाडि बढ्छ, तपाईँ हामीले अगाडि बढाउनुपर्छ, विकासको क्रम अगाडि बढ्छ, सरकारको यसैमा ध्यान छ र विकासको क्रम अगाडि बढ्छ।
बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्तिमा देखिएको समस्यालाई दिगो रूपमा समाधान गर्नका लागि पानीको स्रोत खोजी गर्ने सन्दर्भमा सिन्धुपाल्चोक जिल्लामा अवस्थित मेलम्ची नदीको पानी आर्थिक, सामाजिक तथा प्राविधिक दृष्टिकोणबाट उपयुक्त देखिएपछि 2 दशक अघि नै मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य सुरु गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि करिब 3 दशक अघि तत्कालीन सरकारले विस्तृत सम्भाव्यता अध्ययनपछि यस आयोजनाको प्रारूप तयार भएको थियो। मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन प्रधानमन्त्री श्री कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा मेलम्चीको पानी काठमाडौँ उपत्यकामा ल्याई वितरण गर्ने सार्वजनिक प्रतिबद्धता जाहेर गरेपछि यस आयोजनाले थप महत्त्व र प्रचार पायो। यसबाट मुलुकको नेतृत्व तहलाई यो आयोजना कार्यान्वयन गर्नका लागि प्रेरणा मिल्यो। परियोजनाको निर्माण कार्य ठोस रूपमा कार्यान्वयन हुन त्यसपछि पनि झन्डै एक दशक प्रतीक्षा गर्नु परेको थियो। त्यसपछिका सरकारहरूले विभिन्न चरणमा निर्माण कार्य अघि बढाए। श्री केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वमा रहेको वर्तमान सरकारको दृढ इच्छा शक्ति र तत्परताका कारण यो आयोजना सम्पन्न भएको छ। अन्तमा मेलम्ची खानेपानी आयोजना सम्पन्न गर्नका लागि त्यस क्षेत्रको सामाजिक आर्थिक उत्थान गर्न सम्बद्ध सबै पक्षको ध्यान पुग्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद।